Hi and नमस्ते everyone, welcome back to my channel. आजको प्रस्तुति सुरु गर्नु अघि म हजुरहरूलाई सोध्न चाहन्छु कि हजुरहरूले टमाटरको फत्के अचारलाई कुन कुन भेजिटेबलसँग ट्राई गर्नुभएको छ, कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूले हाम्रो थम्बनेल हेरेर जानकारी पाइसक्नुभयो होला कि आज हाम्रो किचनमा के पाक्दैछ भनेर। अब भने ढिला नगरी म लैजाँदैछु आज हाम्रो किचनतर्फ। यो रेसिपी स्टार्ट गर्नु अगाडि यो रेसिपीको लागि चाहिने सम्पूर्ण सामग्रीहरू स्क्रिनमा दिएको छन्, कृपया नोट गर्नुहोला। मैले आज यो रायोको अचार बनाउनको लागि यति रायोको सागलाई लिएको छु। हजुरहरू आफ्नो आवश्यकता अनुसार कम अथवा बढी पनि गर्न सक्नुहुन्छ। यो चाहिँ फ्रेस रायोको साग रहेको छ र मैले यसलाई मजाले पखालेर लिएको छु। साथै अन्य सामग्रीहरूमा मैले यहाँनिर मिडियम साइजको 4वटा टमाटरलाई पनि लिएको छु, एउटा प्याजलाई लिएको छु, एउटा कागतीलाई लिएको छु, साथै अदुवा र लसुनलाई पनि लिएको छु। साथै यहाँनिर सुकेको खुर्सानीलाई पनि मैले 5वटा लिएको छु। अब भने मैले यो पखालेर राखेको रायोको सागलाई मसिनो साइजमा काटेर रेडी गर्नेछु। यो रायोको सागको अचारको लागि चाहिँ रायोको सागलाई एकदमै मसिनो साइजमा काट्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरू पनि यसरी मसिनो पारेर काट्नुहोला। त्यसै गरी मैले अघि देखाएको सम्पूर्ण सामग्रीहरूलाई पनि मैले काटेर रेडी गरेर राखेँ। यहाँ देख्न सक्नुहुन्छ मैले अदुवा लसुनको पेस्ट पनि रेडी गरेँ, साथै प्याजलाई पनि काटेर राखेको छु, साथै कागतीलाई पनि काटेर छुट्याएर राखेँ र सुकेको खुर्सानीलाई पनि दुई दुईवटा साइजमा डिभाइड गरेको छु। साथै यो टमाटरको फत्केको अचार बनाउने भएको भएर टमाटर सजिलै छिट्टै पाकोस् भनेर टमाटरको साइजलाई पनि एकदमै मसिनो पारेर काटेर राखेको छु। अब भने मैले सम्पूर्ण सामग्रीहरू रेडी गरिसकेको छु, त्यही भएर अब लागौँ हाम्रो किचनतर्फ। मैले ग्यास अन गरेर एउटा कराईलाई बसाएँ। कराई हल्का तातिँदै आइसकेको थियो र मैले यहाँनिर तोरीको तेललाई हालिदिएँ। म यो अचार धेरै चिल्लो बनाउने छैन, त्यही भएर मैले 2 चम्ची जति तोरीको तेललाई हालेको छु। साथै तेल हल्का तातिसकेपछि मैले माथिबाट मेथीलाई पनि हालेँ र मेथीलाई हालिसकेपछि मेथीलाई फ्राई हुनको लागि छोडिदिएँ। आजको यो रायोको सागको फत्के अचारको रेसिपी एकदमै सरल, सजिलो र युनिक हुनेवाला छ, त्यही भएर हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यति भन्नुन्जेलमा हाम्रो मेथी फ्राई भइसकेको थियो र मैले अघि काटेर राखेको प्याजलाई माथिबाट हालिदिएँ र मैले यसलाई हाई फ्लेममा हल्का फ्राई हुनको लागि छोडिदिनेछु। अब भने हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो प्याज यतिको फ्राई भइसकेको छ र मैले अघि राखेको सुकेको खोर्सानीलाई पनि माथिबाट हालिदिएँ र एकैछिन चलाएर मैले यसलाई फ्राई गर्नेछु। यो खोर्सानी चाहिँ एकदमै पिरो छ, त्यही भएर मैले आफ्नो स्वाद अनुसार 5वटा खोर्सानीलाई लिएको छु फ्राई गर्नको लागि। साथै मैले आज यसमा अन्य खोर्सानी अथवा खोर्सानीको दुलोहरू प्रयोग गरेको छैन। हजुरहरू चाहनुहुन्छ भने चाहिँ यसलाई कम गरेर पछि दुलो खोर्सानीहरूको प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै गर्दाखेरि फ्राई भइसकेको थियो र मैले टमाटरलाई माथिबाट हालिदिएँ। अघि नै मैले भने जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ कि मैले टमाटरको पिसलाई चाहिँ एकदमै मसिनो बनाएर काटेर राखेको छु, ताकि यो टमाटर एकदमै छिट्टै गल्छ र छिट्टै पाक्छ। हजुरहरू पनि टमाटरको साइज एकदमै मसिनो बनाएर काट्नुहोला। अब यति भन्दै गर्दा मैले माथिबाट कलरको लागि थोरै बेसारलाई हालिदिएँ, साथै आधी चम्ची जति नुनलाई पनि हालिदिएँ। नुनलाई सकेसम्म यो प्रोसेसमा चाहिँ कम नै हाल्नुहोला, किनभने हामीले पछि साग हालेपछि साग त एकैछिनमा ओइलिहाल्छ, बरु आवश्यक पऱ्यो भने हामीले नुनलाई पछि थप्न सक्छौँ। बेसार र नुन हालिसकेपछि मैले यसलाई एकपटक मजाले चलाइदिएँ र एकैछिन मजाले चलाइसकेपछि मैले माथिबाट अघि रेडी गरेर राखेको अदुवा लसुनको पेस्टलाई पनि हालिदिएँ। मैले आज यो अचारको लागि चाहिँ दुईवटा मसिनो साइजको लसुन र सानो पिसमा अदुवालाई लिएर अदुवा लसुनको पेस्ट रेडी गरेको थिएँ। अब यो मजाले हालेर चलाइसकेपछि चाहिँ अब म यसलाई एकैछिन पाक्नको लागि छोडिदिनेछु। यो पाक्नको लागि छोडिदिनु अगाडि नै हजुरहरूले देख्न सक्नुहुन्छ कि टमाटर चाहिँ गलिसकेको छ। अब एकैछिन 2 मिनट जति छोपेर पकाइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ कि हाम्रो यो पेस्ट यतिको भइसकेको छ। म यसलाई एकपटक मजाले चलाएर पाक्नको लागि छोडिदिनेछु। साथै हजुरहरू पनि नबिर्सनुहोला कि मैले ग्यासको फ्लेमलाई चाहिँ टमाटर हालिसकेपछि लो फ्लेममा छोडेर पकाएको छु। हाई फ्लेममा राख्दाखेरि चाहिँ टमाटर अनि मसलाहरू डढ्न सक्ने सम्भावना हुन्छ, त्यही भएर हजुरहरू पनि यसलाई लो फ्लेममा राखेर पकाउनुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ यो टमाटर गल्दै आइसकेपछि यसको कन्सिस्टेन्सी चाहिँ यतिको भएको छ र पनि म यसलाई अब एकैछिन पकाउनको लागि फेरि छोडिदिनेछु। एकैछिन यसलाई छोपेर पकाइसकेपछि अब भने यसमा माथिबाट रायोको साग हाल्ने बेला भइसकेको छ र मैले रायोको सागलाई माथिबाट हालिदिएँ। हजुरहरूले मजाले देख्न सक्नुहुन्छ कि मैले यो रायोको सागलाई एकदमै मसिनो साइजमा काटेर राखेको छु। हजुरहरू पनि अचारको लागि चाहिँ यसरी मसिनो पारेर काटेर हाल्नुहोला। अब थोरै थोरै गर्दै काटेर राखेको रायोको साग सबै हालिसकेपछि म यसलाई मजाले चलाइदिनेछु र चलाएर एकैछिन छोपेर पकाउनेछु। अब 2 मिनट जति छोपेर पकाइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ कि यो साग चाहिँ एकदमै मजाले गलेको छ र मैले यसलाई एकपटक मजाले चलाइदिएँ। एकपटक मजाले चलाइसकेपछि मैले टिम्बुरलाई माथिबाट हालिदिएँ। टिम्बुरको क्वान्टिटी मैले 1/4 टेबल स्पुन जति लिएको छु। हजुरहरू पनि त्यसरी नै क्वान्टिटी त्यति नै हाल्नुहोला। र टिम्बुर हालिसकेपछि चाहिँ म यसलाई टिम्बुरलाई सबैतिर मजाले लाग्ने गरी चलाउनेछु। मलाई चाहिँ टमाटरको फत्के अचारमा छोपहरू मिसाएको मन पर्दैन, त्यही भएर मैले यो प्रोसेसलाई स्किप गरेको छु। हजुरहरू मनपर्छ भने हजुरहरू यही बेलामा हाल्न सक्नुहुन्छ। साथै मैले अघि भनेअनुसार हजुरहरू कलर अथवा अरू स्पाइसी खान चाहनुहुन्छ भने चाहिँ धुलो खोर्सानीलाई प्रयोग गर्न सक्नुहुन्छ, तर म आफ्नो खानाको लागि बनाउँदैछु, त्यही भएर म धुलो खोर्सानीलाई चाहिँ प्रपरली स्किप गर्दैछु। अब यति भन्दै गर्दाखेरि नै हाम्रो यो टमाटर र रायोको सागको फत्के अचार चाहिँ पाकेर रेडी भइसकेको छ र मैले यसलाई माथिबाट 1/4 साइज जति कागतीलाई माथिबाट निचोरिदिएँ। हजुरहरू अमिलो धेरै खान चाहनुहुन्न भने यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो थोरै तिखा बनाउनको लागि माथिबाट कागतीलाई स्क्विज गरिदिएको छु र कागती हालिसकेपछि चाहिँ यसलाई मैले कागतीलाई मजाले लाग्ने गरी चलाइदिएँ। त्यही ग्यासको फ्लेमलाई पनि मैले अफ गरिदिएँ। अब भने तातो टमाटर र रायोको फत्के अचार हाम्रो किचनमा पाकेर रेडी भइसकेको छ। यो अचार हजुरहरू तातो सर्भ गर्नुहोला। साथै यो अचार चाहिँ हजुरहरूले राइससँग अथवा चिउरासँग अथवा रोटीसँग पनि लिन सक्नुहुन्छ। भिडियोको सुरुवात गर्नु अगाडि नै मैले यो अचार रेडी गर्नको लागि चाहिने सम्पूर्ण सामग्रीहरूको लिस्ट दिएको थिएँ। हजुरहरू पनि आफ्नै किचनमा एभाइलेबल भएको सामग्रीहरूबाट सजिलै यो अचार रेडी गर्न सक्नुहुन्छ। बनाउन पनि धेरै समय नलाग्ने, साथै सजिलै अनि एकदमै मिठो बन्ने अचारको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई आजको यो रेसिपीमा केही सुधार गर्न आवश्यक छ भन्ने लागेमा कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हजुरहरूलाई आजको यो रायोको साग र टमाटरको फत्के अचारको रेसिपी कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला। साथै भिडियो मन परेमा भिडियोलाई एउटा लाइक दिन नबिर्सनुहोला। हजुरहरू आफ्नो किचनमा यो रेसिपी ट्राई गर्न चाहनुहुन्छ भने भिडियोलाई सेभ अथवा सेयर गर्न नबिर्सनुहोला। च्यानलमा कोही नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै हाम्रो च्यानलबाट आउने यस्तै मिठो मिठो अन्य प्रस्तुतिहरू वा लाइभ स्ट्रिम मिस नगर्नको लागि च्यानलको सब्सक्राइब बटन सँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै म हजुरहरूमाझ अर्को नयाँ प्रस्तुति लिएर चाँडै नै उपस्थित हुने बाचाका साथ अहिलेको लागि बिदा माग्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ, व्यस्त र मस्त रहनुहोला। Thanks for watching. Bye.